म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। कस्ताे भाग्य मेरो।
कसैको हाइड्रो पावरको चाहिँ काम अलिकति डिस्टर्ब आइरहेको छ अरे, के हो कुरा त्यो अलिकति बुझ्नुपर्ने भयो।
हुन्छ।
सन्तोष दाइ।
नमस्ते मिस, किन बोलाउनु भयो?
कता चलाउनु भएको?
ए बजार जान लागेको मिस।
ओहो मिस नभन्नु न, मेरो नाम त जिना हो नि।
मेरो चाहिँ सृष्टि।
आफूभन्दा ठुला मिसहरूलाई कसरी नाम काटेर बोलाउनु लाज लाग्छ।
काम के भइरहेछ दाइ?
राम्रै चलिरहेछ।
ठिक छ। त्यो सिमेन्टी आइपुग्यो कि आइपुगेको छैन?
आएको छैन।
त्यो सिमेन्टै आइपुग्छ, सिमेन्टै आइपुग्छ, काम चाहिँ सबै भटाभट गर्दै गर्नुहोस् है।
एन्जल, खोइ आजभोलि किन किन तिमीलाई भेट्न मन लाग्छ, कहाँ देखाउँ देखाउँ मन लाग्छ, मनका कुराहरू खोल्न मन लाग्छ।
के भयो?
माफ गर्नु दाइ, मेरो च्यान्टेलाई देख्नुभयो?
को तिम्रो च्यान्टे? को तिम्रो च्यान्टे? थाहा मलाई च्यान्टे स्यान्टे।
आमा
आइपुगिस् बाबु?
हजुर आएँ आमा।
बस्नु।
अनि के गर्न लाग्नु भएको थियो? कपडा पल्टाउन?
ए यसो ओछ्यानहरू मिलाएको नि, गाउँ नै जानुपर्ने, हाम्रो लथालिङ्ग छ उहाँ है बाबु, कहिले जाने हो?
जानु त जाने आमा, तर भर्खरै अफिसमा जागिर पाएको छु एउटा सानोतिनो भयो नि, त्यहाँ पनि कुरा गर्नु पर्यो। तर घर त जानुपर्छ आमा एकचोटि, धेरै भइसक्यो आएको, त्यही म एकचोटि त्यहाँ अफिसमा कुरा गर्छु नि आमा।
हुन्छ बाबु, जसरी भए पनि मिला न।
हस् हुन्छ आमा।
हजुर म एकछिनमा निस्किहालेँ है त।
सर।
त्यस्तो काम भन्दा नि आमाले अब गाउँतिरै जाने कि भन्दै हुनुहुन्थ्यो, त्यही भएर एकचोटि छलफल गरौँ कि भनेर तपाईँलाई भनिराखेको थिएँ।
त्यसको विषयमा पछि कुरा गर्छु, अहिले जान सक्छु।
कति रमाइलो रहेछ है यहाँ त।
त्यही त भने।
कतै तिमीले मलाई धोका त दिँदिनौ?
कहाँ दिनु, दिन्न नि।
कता कता मलाई त शङ्का लाग्छ यार।
त्यस्तो शङ्का नगर न।
तिमी त त्यस्तो
हे नचल न।
तिमी त।
ईशा, के छ हालखबर?
ठिकै छ, बजारतिर जान लाग्यो।
जान्ला कि? अनि आजकल त फोन पनि गर्दिनौ।
मोबाइल त छैन, कसरी फोन गर्नु?
ओ my God, तिमीसँग मोबाइल छैन? ओके न त तिम्रो लागि मोबाइल म गिफ्ट दिन्छु है। अनि आमालाई कस्तो छ?
आमा ठिकै हुनुहुन्छ।
साँच्ची अस्ति सन्तोषले अब त हामी गाउँ जाने भन्दै थियो, के गाउँ जान लाग्यो तिमीहरू?
खोइ घरमा त्यस्तै भन्दै हुनुहुन्थ्यो।
फेरि दिमाग चाटेर हैरान पार्ने भयो।
पख न।
नमस्ते मिस।
खालि मिस भन्छौ तिमी, जिना भन न।
त्यही त है, साँच्ची मिस मिस भनिरहेको बानी त्यही भएर नि। अनि कता हिँड्नुभयो?
अफिस जान लाग। अनि तिमी कता नि?
ए अफिस, म नि अफिस जान लाग्यो।
ए हो र, जाउँ न त त्यसो भए सँगै जाउँ न त है।
हस् जाउँ, हस्।
ल सुन न सन्ताेष, तिमीले मलाई कति माया गर्छौ?
हजुर, मैले धेरै माया गर्छु,
कति हो कि धेरै भनेको भन न प्लिज।
धेरै माया गर्छु के। अहिले अफिसमा ढिला हुन्छ, मार्छन्, जाउँ छिटो जाउँ।
यहाँ तिमी पनि।
दाइ अन्त हुनुहुन्छ? अनि मेरो सीतालाई देख्नुभयो?
देखेको छैन, थाहा छैन।
ला थाहा छैन। मेरो सीते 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 ए सीते, मेरो सीते मऱ्यो कहाँ गयो? ए सीते, ए सीते, ए सीते, दाइ दाइ मेरो सीतालाई देख्नुभयो? मेरो सीता, मेरो दाइ, मेरो सीतालाई देख्नुभयो? मेरो सीता हरायो, मेरो साथी हरायो।
कस्ता कस्ता मान्छे आउँदो रहेछन्, काम छैन तेरो?
यो सहरमा त मान्छे त नि कुदाएर।
कस्ताे भाग्य मेरो।
आमा,
बाबु, कता हिँडेको तिमी?
अफिस जान लाग्यो आमा। मैले खाना खाएँ, हजुरको लागि खाना ढाकेर राखिदिएको छु, खाना खानु होला है।
हुन्छ।
साँच्चै आमा, म केही दिनको लागि अब अफिसबाट बाहिर जानुपर्ने भएको छ। आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला।
बाबु, मेरो तिमीले केही चिन्ता गर्नु पर्दैन, बरु तिमी आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर।
जान्छु अहिले म।
कस्तो ख्याल गर्छ मेरो छोरोले।
सन्ताेष, तिमीले मलाई माया गर्छु भन्छौ, कहिले पनि मेरो केयर गर्दैनौ, किन हो?
हजुर मिस, म तपाईँलाई माया गर्न सक्दिनँ र म तपाईँ जस्तो धनी पनि छैन, मैले पढेको पनि छैन, अनि तपाईँलाई मेरो बारेमा केही पनि थाहा छैन। तपाईँले जुन दिन थाहा पाउनुहुनेछ त्यो दिन मलाई छोड्नुहुनेछ। त्यसैले मैले त्यो दिन आउनुभन्दा अगाडि नै तपाईँलाई माया गर्न सक्दिनँ। मलाई माफ गरिदिनुहोस् मिस, मलाई माफ गरिदिनुहोस्।
त्यो मनोजले नि आफ्नो सामान कहिल्यै राम्रोसँग नराख्ने भयो, सबै सामान हेर छरिबरी गरेको छु। होइन, मनोज पनि कहाँ गएको होला? अफिसको कामले बाहिर जान्छु भन्थ्यो, त्यो केटालाई पनि नसकिने भयो।
एन्जल, मैले भनेको कुरा के भयो?
सर।
आऊ बस, तिमीसँग एउटा काम छ।
कस्ताे भाग्य मेरो।
चल,
सर।
मैले अस्ति नकै कुरालाई केही कुराहरू सोध्न खोजिरहेको थिएँ चाहेको। अघि त्यो मान्छेको भिडहरूमा किन कुरा गर्नु भनेर तिमीलाई मैले यहाँ लिएर आएँ।
सर, मैले त त्यो कुरामा केही सोच्नै सकिरहेको छैन, किनकि अब
किन?
हामी त्यसमाथि भर्खर काम गर्न लागिरहेको छौँ। त्यसैले सर, त्यसको लागि अहिलेलाई सरी।
प्लिज एन्जल, मेरो मायालाई बुझ्ने कोसिस गर। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
सर, त्यसो नभन्नु, आफूले आफूलाई सम्हाल्नु सर।
कसरी सम्हालौँ? जतिखेर पनि तिम्रै यादले बिरोलिरहन्छ। म त खोइ केही सोच्नै सकेको छैन। एन्जल, तिमी बिना मेरो यो जिन्दगी अधुरो हुनेछ।
हुन्छ सर, म अहिले लाग्छु। बाई।
कस्ताे भाग्य मेरो।